ल साथीहरू, आफ्नो लागि आफूले गर्नुपर्ने रहेछ है। किन भन्दाखेरि मान्छे बोलाएको हेर्नु न, सबभन्दा संसारकै काम भनेको चाहिँ यो लेबर काम हुन्छ नि, त्यो जस्तो लाग्छ है मलाई। किनकि पहिला पनि आफूले गरेर आयो 4-5 वर्ष विदेशमा हुँदा, अनि आफूले जान्दैन थाहा छैन भनेर पनि बस्नु भएन क्या। जस अझै बाँकी छ खराउनु, सिधेको चाहिँ छैन, अलिक ठुलो चाहिँ भयो, 3.5 फिट जतिको भएछ। मिस्त्री बोलाएको मिस्त्री आउनु भ्याउँदैन भन्यो, त्यही भएर अहिलेलाई चाहिँ यत्तिकै खनेर अब यहाँ मान्छे हिँड्नुहोस् होइन, मान्छे हिँडेपछि फेरि गर्नु पर्ला भनेर सोचेको छु। हेरौँ अब जस स्कुटर मजाले आउनुभयो, बाइक पनि आउनुभयो है। आफ्नो लागि आफूले गरेन भने कसले गर्छ र होइन, थाहा छैन मलाई गाह्रो भयो भनेर कसैले पनि भन्दैन। हिजो लगभग साढे दुई घन्टा जति गरेँ कि आज त्यस्तै 1.5 घन्टा जति गरेँ होला, 4 घन्टामा जस कम्प्लिट भयो। तर एकदम मलाई चाहिँ गाह्रो लाग्यो है यो काम। अनि आज अब यहाँ कुखुरा कतिवटा रोप्ने भन्ने पनि कुरा भइरहेछ कि मलाई 50वटा रोपौँ कि जस्तो पनि लाग्यो, के अरे राखौँ कि जस्तो पनि लागेको छ खोर है। अनि यहाँ बुद्ध चित्तको रुखहरू पनि मगाएको छु मैले 4 जति, अनि बुद्ध चित्तको रुखहरू पनि रोप्नु पर्ला। त्यसपछि कुखुरा हाम्रो लगभग 50वटा राख्ने कि 30वटा राख्ने है, कन्फर्म भएको छैन। अब सफा सफा गर्ने, कुखुरा लिएर आउँछु, कुखुरा लिएर आएर चाहिँ गर्छु है। ल साथीहरू, पैसा तिरेर कि कामदार राख्ने कि आफै मिहिनेत गर्नु? मैले चाहिँ आफै मिहिनेत गरेँ है, सक्नु चाहिँ नसक्ने काम रहेछ, मैले धेरै पछि गरेँ भएर हो कि त्यस धेरै गाह्रो। आमा यति जाडो गर्नलाई पनि।
है यसलाई मिठो खाले चक्लेट लिएर आउनु।
ल साथीहरू, हामी चाहिँ यहाँ अब बालुवा सल्ला चाहियो, इँटा चाहियो, जाली बाँसहरू यसो यहाँ माथि बुझ्नु जाँदैछु है। हेरौँ अब यहाँ सानो खोर बनाउने, त्यस्तो धेरै होइन, खतरा होइन, जस ठिक्कको। त्यो फेरि हामी कृषक होइन है, हामीलाई आइडिया पनि छैन, त्यही भएर ठुलो धेरै पनि नगर्ने, सानो थोरै रकम खर्च गर्ने। अनि यहाँ चाहिँ चाहियो कि मेन स्कुटर ल्याउनुलाई है। ल साथीहरू, कति समस्या हुँदो रहेछ है यो हिँडेर जानुपर्ने, हिँडेर कामहरू गर्नु पऱ्यो भने एउटा साधन चाहिँ नभई नहुने रहेछ, एकदम गाह्रो। अब हेर्नु न, एउटा बाँस किन्न जानुलाई पनि कहाँसम्म जानुपर्ने हो। हुन त सबै गाडीमै ल्याउने हो, तर पनि आफू हिँड्दा चाहिँ धेरै समस्याहरू हुँदो रहेछ कि। त्यो भएर साधन चाहिँ चाहिने रहेछ है, चाहे स्कुटर होस्, बाइक होस्, गाडी होस्, जे भए पनि काम गर्नलाई चाहिँ सजिलो हुने क्या। ल साथीहरू, एकदम महँगो रहेछ है, जे सामान पनि महँगो, जे कुरा गर्दा नि महँगो। यति सामान झार्दा नि टन्न टन्नै जाँदो रहेछ। अझ बाल्ला बाटोमा छ, काम हुँदैछ है। अब मिस्त्री छैन, त्यही हो मेन, हेल्परै हेल्पर छौँ हामी। हामीले सक्ला जस्तो लागेन, किनकि पहिला जस्ताको मात्रै बनाउनु प्लान थियो, अहिले उसको पनि भयो नि त। यो के भन्छ, इँटा र सिमेन्टीको नि अलिअलि सोलिङहरू हान्नुपर्ने भयो क्या मुनि, त्यही भएर है त। ल बाटो पनि ठुलो भयो, जस रमाइलो भयो। उयोलाई ऊ बिगारिदिनु भने नि यो जरालाई केले काट्ने?
अँ, काटिदिने। दबाई ल्याएन, दबाई भएन।
त्यो अघिकोले हुँदैन, त्यो अघिको गलले।
कहाँ कसले काट्छ?
ल अब हाम्रो यहाँ भोलि बन्छ होला, आज पनि बन्दैन, इँटा लिन जानु पऱ्यो है त।
मासिन नि जति पनि हाल्छ।
ल साथीहरू, हामी चाहिँ बल्खुमा यहाँ सेकेन्ड ह्यान्डको इँटा छ अरे, सेकेन्ड ह्यान्ड भन्छ कि के भन्छ त्यसलाई, अब टुक्रा इँटा के, त्यो लिन जाँदैछौँ। अन्त सोधेको 13,000 10,000 भन्दो रहेछ। यहाँ हाम्रोमा चाहिँ अब भाडा नजोडेर होला सायद 2500मा पाइरहेछ, 2500मा गएर लिएर आउनु पऱ्यो। हेर्नु त, यस्तो एउटा घर बनाउनलाई पनि आमामा अहिले त नसक्ने रहेछ, घर नबनाउनु होला साथीहरू। अब मैले त सामान सबै ल्याइसकेको थिएँ, झ्याराम झुरुम झारिसकेको थियो, अब के गर्नु है। अब खोर मात्र सानो बनाउँछु भन्ने प्लान थियो, अब यहाँ घर जस्तै बनाउनु पर्ने भयो। ल साथीहरू, इँटा खानीमा आइपुग्यो है। अब यहाँ आमासँग कुरा गरौँ, उहाँसँग छ अरे, यस्तै होला सायद, कस्तो हो अब कुरा गरौँ न। उहाँसँग छ भन्दै थियो, एक निशान हालेर अनि त्यसपछि हामी चाहिँ गाडी चाहिँ कहाँ लिने भन्ने समस्या भयो क्या हामीलाई। गाडी कता पाउँछ होला खोज्नु पर्यो, नभए एउटा दाइको मगाउनु त मगाएको 3000 भनेको क्या, भाडै 3000 भन्छ, सातै उड्ने गरी ज्वरै आउने गरी भनिदिन्छ। हेर्नु त, पेट्रोलको भाउ डिजलको भाउ बढाएछ भन्छ, के गर्ने, यस्तो ब्लकहरू पनि लाने क्या हो। ल साथीहरू, 7 रुपियाँ रे एक पिसको भनेपछि 1000वटा छ 7000 भन्यो होइन। अलिक महँगो महँगै जस्तो पनि हो, तर ठिकै पनि हो, किनकि त्यहाँ 10 रुपियाँ भन्छ उसमा गयो भने क्या, यो के भन्छ बालुवा सालुवा बेच्ने ठाउँमा ठिकै हो जस्तो लाग्यो मलाई। किन भन्दाखेरि अब ऊ त्यो टुक्रा टाक्री चाहिँ 2500मा रे आधी आधी चाहिँ त्यो पनि लाने, अनि त्यो सिङ्गो पनि लाने है, हिसाब किताब ठ्याक्कै मिल्ने भयो जे होस्। ल अब ल दा साथीहरू, यसको 7000, त्यसको 2000 2500, 8-9,500 भयो, भाडा 10-11 हजार पर्ने भयो है आखिरमा।
ल 11,000 पर्यो। काम गरेर पनि देखाउनु परेन मान्छे, नेपाली मान्छेलाई
ल गाइस होइन, उहाँ चाहिँ इँटा धनी, हाम्रो भेना चाहिँ यहाँ इँटा बनाइरहनु भइरहेछ।
काम पनि गर्नु पऱ्यो नि त, फेरि नगर्दा आफ्नो काम कसले गर्छ।
पर्यो
साथीहरू यो चाहिँ 1000 पिस छ है, गर्ने आइडिया नभएर हामीले चाहिँ बिस्तारै गर्दैछौँ, हातहरूमा लाग्ला हामी
1000 पिस ठ्याक्कै छ होइन। अरू मान्छे 7-8वटा चाङचाङ फुटफुटी फाल्छ, हामी चाहिँ दुई दुईवटा गर्दै राखिरहेको छ।
सक्छ त, हामीले त भर्खर फर्स्ट टाइम गर्नु हातमा लाग्यो। ल साथीहरू यो हेर्नु त यत्रो इँटा बच्यो। अब यो कहाँ पैसा खर्च गरेर उहाँदेखि लिन आउनु है, यो ढालाभन्दा माथि राख्नु पनि मिल्दैन रे। जान्छौँ अब हामी घरतिर। भाइहरू पो भिज्ने भयो त यहाँ, बर्बाद भयो। ल लाग्यो है साथीहरू घरतिर। अब यत्रो बाँकी भयो भने त कम्ती आयो भने 500-600वटा होला है, छैन होला त, बढी होला है। ल छोडिदियोस् अब त्यो दिदीले गरेर खाओस्, के हो भने त अब हामीलाई अब यो फेरि लिन आउँदा 200 छोडिदिएको होस् दिदीलाई। अब तपाईँ कुरा गरेर लाने भए, मैले त त्यही दिदीलाई लानु भनेको थिएँ।
कहाँ ऊ मामा लान्छ भन्नु, पैसा तिरेछ भन्नु।
ल ल साथीहरू इँटा झार्दैछु, झर्दैछ है इँटा बालुवा। अब बनाउनुलाई मात्र बाँकी हो, मिस्त्री आउँछ कि आउँदैन भन्ने कुरा हो। यहाँ बाटो खोलिदिनु पर्यो। ल साथीहरू लाइफमा चाहिँ हरेक कुराहरू चाहिँ पहिलोचोटि हुँदो रहेछ है। मैले अहिलेसम्म डोकोमा इँटा बोकेको छैन, भर्खर एकचोटि बोकेको, 7वटा बोकेको, जस टाउको दुखा दुखा जस्तो फिल चाहिँ भयो होइन। 7वटा मात्रै हालेको थिएँ, किन भन्दा धेरै हाल्नु भएन नि त होइन। ल है साथीहरू बोकौँ, के हुँदो रहेछ हेरौँ न। फर्स्ट टाइम है, जिन्दगीमै फर्स्ट टाइम होला सायद। ल भाइहरू चाहिँ आएको छैन। मैले बनाएको यो सुनधारा कस्तो छ हेर्नु त, यो मिल्यो कि मिलेन लेभल है। अब नगरे पनि सिक्ने त भन्ने होइन साथीहरू। डोको जिन्दगीमा बोकेको छैन, आज पहिलोचोटि बोक्छु। नगर न झेन्सङ नगर, लाग्छ क्या। ल साथीहरू हामीले जिन्दगीमा चाहिँ कहिले नसोचेको कामहरू पनि गर्नु पर्दो रहेछ है, किनकि मैले अहिलेसम्म जिन्दगीमा डोको यसरी बोकेको थिएन। आज अब फर्स्ट टाइम बोक्यो, 2 टिप हान्यो। अब यो चाहिँ सेकेन्ड टिप भयो, थर्ड टिप हो, थर्ड टिप भयो। अनि तिम्रो हातमा लाग्छ अनि ल सट्ट लाने है। 7-7वटा हान्दा मैले बोक्न नसक्ने जस्तो लाग्यो, किनकि मैले 7वटा बोकेँ अघि पनि, अहिले पनि 7वटै बोकौँ, आइडिया चाहिँ छैन है। बाबुलाई खिचिदेऊ त एकचोटि हो, यहाँ यसरी यहाँसम्म त ल, बिचमा नखिच है। ल यहाँ अङ्कललाई देखाइदेऊ ल। ल साथीहरू हामी सिक्दैछौँ जे कुरा पनि। यसलाई चाहिँ टाउकोमा लाग्ने भयो क्या, अरूभन्दा नि यसको यो टाउकोमा इँटाले लाग्ने हो। आउन चाहिँ आउँदैन है, म पनि ट्राई गर्दैछु, कोसिस। ल हिँड जाउँ, ल कोसिस गर्दैछु है साथीहरू। अब अघि शुद्ध गरेर 3 टिप भयो। जस अब हाम्रो अरू अरू काम गर्ने भाइहरू चाहिँ यहाँ डोका लिन, कोही त्रिपाल लिन भनेर गएको छ। सक्दैन जस्तो लाग्यो मलाई यो काम गर्न चाहिँ। तर नेपालीको छोरो भइसकेपछि जे काम पनि गर्नुपर्छ है, किन भन्दाखेरि धेरै जस्तो साथीहरू चाहिँ विदेश जाने हो नि त होइन। विदेश गइसकेपछि त के काम पर्छ के पर्छ। अहिले पनि मेरो खुसीले 7वटा बोकेँ होइन, विदेशमा गएर चाहिँ 15वटा बोकाइदिनु लाउला डोकोभरि। अहिले मलाई आँट पनि आएन बोक्ने होइन, थलो पर्ला बरु बिस्तारै बिस्तारै गर्दै गर्दै ज्यान बलियो बनाउने होइन। पहिला भएको भए चाहिँ मैले सक्थेँ, कोरियामा भएको भए, किनकि त्यतिखेर चाहिँ काम गर्दा गर्दा ज्यान बलियो भइसकेको थियो। अब धेरै भइसक्यो नि त हार्ड काम नगरेको होइन, त्यही भएर अब फेरि बिस्तारै गर्नुपर्छ है साथीलाई, आफ्नो काम हो है। अब कहिले को आउँछ भनेर कुरेर बस्नु हो क्या भन्नु न। मिस्त्री आउँछु भनेर चाहिँ 5 दिनपछि त्यो मिस्त्री नआउन्जेल त हामीले गर्नुपर्ने कामहरू गर्न सकिन्छ नि त होइन, गर्नै नहुने होइन नि त। अनि हाम्रो एउटा ब्रदरले पनि एउटा अलिकति कस्तो खालको कमेन्ट गर्यो भने, अब गाडी चलाएर बाइकमा पठाउ गर्ने भन्ने जस्तो कमेन्ट गर्नु भएको थियो। अनि हाम्रो भाइले चाहिँ फेरि अर्को एउटा डाइलग हानेको थियो है, के भन्दाखेरि चाहिँ के अरे अब त त्यो मान्छेले त सुन खानु पऱ्यो दाइ, सुन भात होइन भन्दै थियो कि। किन भन्दाखेरि अब कार चलाउने मान्छेले बाइक चलाएर पठाउ गर्नु नहुने हो र भन्ने जस्तो कुरा गरेको थियो। ल हाम्रो चाहिँ यहाँ फोर लेन फाल्न नपाएको 3 हप्ता भएर अड्केको अड्कै छ। 3 टिप भयो, सकेला जस्तो छैन। ल साथीहरू अलिअलि बनाउनु पऱ्यो घरहरू है, त्यही हो। यहाँनिर एउटा छाप्रो भनौँ न, घर भन्दा नि नसकिने रहेछ। ल साथीहरू मैले त आइया यति थोरै बोक्दा त मलाई यस्तो गाह्रो भएछ है। 3 टिप भयो, जाने बेलामा चाहिँ टाउको देखाए जस्तो हुँदो रहेछ।
सुरुमा ल मलाई चाहिँ यहाँ झार्ने बेलामा, अरू बेलामा त भएन, झार्ने बेलामा चाहिँ टाउको दुख्या हो कि जस्तो फिल भयो।
उठ्छ सर बनाउनुपर्छ।
बिस्तारै बिस्तारै गरौँ है। अब सिक्ने त भन्ने सबै काम कहाँ आउँछ र होइन। अब 2-3 दिन आफ्नो काम आफै गरौँ। अब मिस्त्रीले 5 दिन लाग्छ अरे, उसको 5 दिन कहिले कहिले होइन त, कहिले आउने हो 5 दिनमा। एकछिन अब कफी खान पऱ्यो, अनि त्यसपछि एउटा घर बनाउनु पऱ्यो है। ल बाई बाई, भोलि भेटौँ। बाजेले बोक्ने रे नबोक्नु भनेको, तपाईँले सक्दैन भनेको जानुभयो। अनि हाम्रो डोको लिनु गएको मान्छे कता हरा हरा